जेलमा परेका भिनाजु, परिजातका भिनाजुको के भयो होला? बब्लीको बिहेको कुरा के भयो होला? के बब्ली बिहा गरेर गइन् होला त? आउनुहोस् आजको यस एपिसोड 5 नम्बरमा यो कुराहरू हेरौँ। नमस्कार, म राजंगदार आरजी ब्लगमा welcome छ हजुरहरूलाई। नेक्स्ट एपिसोड परिजात एपिसोड 5 सुरु गर्न गइरहेको छु। बब्लीको घर देखाइन्छ र बब्लीको घरमा रिस्ताको कुरा चलिरहेको हुन्छ। यतिकैमा एउटा फुच्चे आउँछ र समस्या लिन बब्लीको आमाले उसलाई पठाइरहेको हुन्छ। बब्लीले उसलाई कहाँ जान लाग्छ बाबु, फुच्चे यता आइज भन्छ। फुच्चेले म समोसा लिन जान लागेको, रिश्तेदारहरूलाई, तपाईँलाई हेर्न आउने केटाहरूलाई र उसको परिवारलाई खुवाउनलाई चाहिँ समोसा लिन पठाउनु भएको छ आमाले, त्यही लिन जान लागेको भन्छ। तँलाई बहुत हतार छ समोसा लिन जाने, खै पैसाले पर्दैन समोसा, समोसा लिन जान भनेर तान्छ र फुच्चेलाई पिट्दिउँ नै भन्छ बब्लीले। त्यतिकैमा परिजात आउँछ। अरे अरे यो फुच्चेलाई किन पिट्न पर्यो, किन चाहिँ उ गर्न पर्यो, किन रिसाउन पर्यो भनेर भन्छ। अनि बब्लीले आफ्नो कुराहरू परिजातलाई सुनाउँछ। यस्तो यस्तो छ, मलाई रिश्तेदार हेर्न आउँदैछ, रिश्ताको लागि हेर्न आउँदैछ, त्यही भएर यो केही चोचलाहरू मलाई मन पर्दैन, यो सब नीतिहरू मलाई केही पनि मन पर्दैन भनेर भन्छ। ठिक छ, यस्तो कुरालाई रिसाएर हुँदैन, यसलाई चाहिँ मजाले अर्को तरिकाले पनि त हामीले गर्न सम्हाल्न सकिन्छ, किन रिसाउन पर्यो, पठाइदिए, समोसा लिन पठाइदिए, आउँछन् हेर्छन्, हेर्दै नहेरिकन चाहिँ उनै नगरिकन किन चाहिँ रिसाउन पर्यो भनेर परिजातले उसलाई सम्झाइसकेपछि र ठिक छ जा समोसा लिएर आइज, केही समस्या भएन, हेर्दैन त के हुन्छ भनेर भन्छ बब्लीले। र परिजातले त्यही बेलामा म आएर बरु सम्हालौँला, के गर्न सक्छु म हेरौँला भन्छ। यत्तिकैमा अर्को सिन देखाउँछ जहाँ दिदी चाहिँ माइत आउँछ, आफ्नो दाईहरूलाई भेट्न आउँछ। दुईवटा भाउजूहरू मात्रै बसिरहेको हुन्छ। अनि दाईहरू खै मेरो यस्तो यस्तो समस्या भयो, मेरो बुढालाई चाहिँ फर्जी केसमा जेल हालिदिएको छ, म दाईहरूको मद्दत लिन आएको हो, खै दाईहरू खै भन्दै लिन आउँछ परिजातको दिदीले। अनि परिजातले के भयो के भयो भन्छ। परिजातलाई पनि थाहा हुँदैन कि उसको भिनाजु जेल परेको छ भन्ने। अनि उसको दिदीहरूले त गएको भर्खर बिहा गरेर गएको कति भयो, एक महिना नि भएको छैन, एक दुई महिना नि भएको छैन, अनि तँलाई थाहा हुन्न यो टाइममा चाहिँ तेरो दाईहरू कहाँ हुन्छ, यो घर चलाउनलाई पैसा कमाउन जानुपर्छ, त्यही पैसा कमाउन गएको छ भनेर भन्छ। अनि त्यहाँबाट के नचाहिने काम गर्यो होला तेरो बुढाले, त्यही भएर तेरो बुढालाई जेल पर्यो भन्छ उसको भाउजूहरूले। अनि यत्तिकैमा नाति दिदी के भयो भन भन्छ परिजातले। अनि बुढालाई यस्तो यस्तो भएर जेल हालिदियो भनेर भन्छ। त्यसो भए टेन्सन नलिई म जान्छु हिँड्जाम भनेर परिजातले दिदीलाई लिएर त्यहाँबाट निस्किन्छ। ओहो अब यो काम नपाएको मान्छेले के के नै गर्ला, यहाँ दिदीलाई लिएर गयो, यसले के गर्छ, यसको केही ढङ्ग त छैन भनेर भाउजूहरूले ताना सुनाउँछन् उसलाई। उसले त्यो कुराहरू मतलब नगरिकन ऊ त्यहाँ दिदीसँगबाट सँगै निस्किन्छ। र यत्तिकैमा दुईवटा भाउजूहरूले छोड्दै दाईहरूलाई भन्न पर्दैन, यिनीहरूको समस्या आफै सल्टाउँछन्, जे गर्छन् गर्छन्, हामीलाई मतलब भएन, हामीले किन टेन्सन लिने भन्छन्। त्यत्तिकैमा बब्लीको घर देखाउँछ र बब्लीलाई हेर्न उसका नातेदारहरू आएका हुन्छन्। कुरै कुरामा चाहिँ बब्लीको कुराहरू पनि चल्छ र जो केटा हेर्न आएको त्यो केटाको पनि कुरा चल्छ। र त्यत्तिकैमा यिनीहरूको कुरा दहेजको कुरा चल्छ र दहेजको कुराहरू चल्दाखेरि बब्लीको बाउले मसँग 3 लाख रिटायरमेन्ट फन्ड छ र मेरो बुढीको घर जग्गाहरू गहनाहरू बेच्दाखेरि सबै गरेर 5-6 लाख जति पैसा हुन्छ, म त्यो पैसा दिन सक्छु बब्लीको बिहाको लागि भनेर उसको बाउले भन्छ। र त्यो सुनेर जो हेर्न आएका थिए ती अलि लोभी हुन्छन् र लोभी नेचरका तिनीहरूले चाहिँ यो जमानामा त आखिरी जति पैसा दियो त्यति तेरो छोरीले नै रमाउने हो, तेरो छोरीलाई नै छोरीकै लागि हो, जति सक्छस् त्यति धेरै पैसा दे, 5-6 लाख त मेरो छोरालाई मैले जागिर सरकारी जागिर खुवाउनैको लागि चाहिँ खर्च गरेको छु, त्योभन्दा धेरै खर्च गरेको छु भनेर भन्छ। यत्तिकैमा पुलिस स्टेसन देखाउँछ। परिजात र परिजातको भिनाजुको बुवा भएर पुलिस स्टेसनमा गएका हुन्छन्। अनि त्यहाँको थानदारलाई, पुलिसलाई, हाकिमलाई हाम्रो भिनाजुको दोष छैन, हाम्रो भिनाजुलाई छोडिदिनुहोस्, मेरो छोरालाई छोडिदिनुहोस् भन्छ परिजातसँग गएको बाबाले। अनि पुलिसले पनि मैले केही पनि गर्न सक्दिनँ यो केसमा, यो तपाईँहरूको एरियाको काउन्सिलरको म्याटर हो, डेट एक्सपायर भएको सामानहरू बेचेर हेल्थमा गडबड गरेको केस लागेको छ, यसमा मैले केही पनि गर्न सक्दिनँ भनेर पुलिसले भनिरहेको हुन्छ। अनि त्यत्तिकैमा पुलिसले आफ्नो जुनियरलाई बोलाएर यिनीहरूलाई यहाँबाट पठा, यहाँ मेरो अरू काम पनि छ, यहाँबाट तुरन्त पठाइहाल भन्छ। त्यत्तिकैमा यता बब्लीको घर देखाउँछ। बब्लीको घरमा जसरी त्यो बब्लीलाई हेर्न आएका केटा पक्षका मान्छेहरू लोभी थिए, त्यसरी नै बब्लीलाई हेर्न आएको मान्छेको आमा पनि लोभी हुन्छ। उसले यिनीहरूलाई हिँड्न क्यार्न गाडी पनि दिए, अनि बल्ल बब्लीले नै हिँड्ने भोलि बिहान त्यो गाडीमा भन्छ। गहना र रिटायरमेन्ट फन्ड मात्रै नपुगेर घर गाडी पनि दिने भन्नेसम्मका कुराहरू बब्लीले सुनिसकेपछि बब्लीलाई साह्रै रिस उठ्छ। अनि खै तेरो केटा, कस्तो केटाको डिमान्ड लिएर आइछस्, फोटो देखाउँछन् बब्लीलाई। अनि बब्लीले त्यो केटालाई बेइज्जत गर्छ र यिनीहरूलाई पनि बेइज्जत गरेर त्यहाँबाट भगाइदिन्छ। यत्तिकैमा पुलिस स्टेसन देखाउँछ।
र पुलिस स्टेसनमा परिजात र उसको भिनाजुको बुवालाई त्यहाँबाट जान भन्दा भन्दै त्यहाँको पुलिस स्टेसनमा फोन आउँछ। फोन एसपीको हुन्छ र एसपीले फोन गरेर यो केसको बारेमा बुझेर तुरन्त परिजातको भिनाजुलाई छोडिदे भनेर पुलिसलाई भन्छ। त्यो भन्ने बित्तिकै पुलिस पनि तिम्रो दुईजना मध्ये परिजात को हो भनेर सोध्छ। अनि उसको भिनाजुले ऊ हो परिजात भन्छ। अनि ओहो, तैँले त माथिसम्म मान्छे चिनेको रहेछस्, तैँले पहिले किन भन्न सकेनस्, भनेनस्, तैँले पहिले भनेको यो कुरा माथि नै पुग्थेन, ठिक छ म तेरो भिनाजुलाई छोडिदिन्छु भनेर उसले उसको भिनाजुलाई छोडिदिन्छ। यतिकैमा दिदीको घर देखाउँछ। परिजात र परिजातले आफ्नो भिनाजुलाई लिएर घर फर्किसकेको हुन्छ दिदीको घर। उसको दिदीको सासू एकदम टेन्सनमा भएको हुन्छ र परिजातले उसको भिनाजुलाई लिएर आएको देखिसकेपछि बाउलाई परिजातलाई र उसको भिनाजुलाई परिजातको भिनाजुलाई देखिसकेपछि आमा खुसी हुन्छ र भगवान् तँलाई धेरै धेरै धन्यवाद छ भनेर भन्छ। अनि त्यत्तिकैमा परिजातको भिनाजुको बुवाले परिजात आज नभएको भए हामीले ल्याउनै सक्थेनौँ, हामीले जमानत गर्नै सक्दैनौँ, तेरो दाइले गर्दाखेरि आज तेरो बुढालाई लिएर आइयो भनेर परिजातको दिदीलाई सुनाउँछ। दिदीको आँखाभरि आँसु हुन्छ र ऊ खुसी हुन्छ। त्यसपछि यता बब्लीको घर देखाउँछ। बब्लीको घरमा बब्लीको बुवा एकदम रिसाइरहेको हुन्छ। सानैदेखि यदि तैँले सही तरिकाले यसलाई ख्याल नगरेको भए, आज गरेको भए आज हामीले यो दिन देख्नु पर्थेन, यो बब्लीले साह्रै टेन्सन दियो, अब यो बब्लीलाई सही तरिकाले चाहिँ राख, नत्र मलाई एकदम चित्त बुझ्दैन भनेर बाउ आमासँग रिसाइरहेको हुन्छ। त्यतिकैमा बब्लीले पानी लिएर कतै आफ्नो रुमतिर जाँदै गर्दाखेरि बब्लीलाई बाउले बोलाउँछ, भोलिदेखि यस्तो व्यवहार नगर, राम्रोसँग गर भन्दाखेरि बब्लीले मुख खेलाउँछ। मुख खेलाउने बित्तिकै बाउले एक चटकन बब्लीलाई लगाइदिन्छ। सायद मैले यो चटकन तँलाई सानैमा लगाएको आजसम्म त ठाउँमा आउँथिस् होला भनेर भन्छ। त्यसपछि अनि बब्ली त्यहाँबाट रिसाएर जान्छ र बाउले पनि आफ्नो हातलाई हेर्छ। छोरीलाई पिट्दाको पीडा हुन्छ, उसले त्यो पीडा देखाउन सक्दैन, तर त्यो पीडा उसको आँखाभरि झल्केको हुन्छ। त्यतिकैमा परिजातको घर देखाउँछ। परिजातको घरमा दुईटा दाजुहरू र भाउजूहरू अनि केटाकेटी बसेर गफ गरिरहेका हुन्छन्। यस्तो हुँदासम्म हाम्रो ज्वाइँलाई पुलिसले समातेर लैजाँदा बहिनी आएर यहाँ सपोर्ट माग्दा हेल्प माग्दासम्म तिमीहरूले हामीलाई किन खबर गरेनस् भनेर दाईहरूले भाउजूहरूलाई भनिरहेको हुन्छ। हामीले त खबर गर्न भनेकै हो तिम्रो भाइलाई, तपाईँको भाइ गएर चाहिँ न तपाईँहरूलाई नभनिकन आफै आफ्नो दिदीलाई बोकेर हिँड्नु त हामीले के गर्ने, केही कामको छैन, यो भन्नु भनेको पनि मान्दैन, त्यो गर भनेको पनि मान्दैन भन्दै नचाहिने कुराहरू उसको दाईहरूलाई दुईवटा भाउजूहरू मिलेर लगाउँछन्। त्यसपछि दाईलाई रिस उठ्छ अनि आज आउन देऊ परिजातलाई, म आज त्योसँग कुरा गर्छु भनेर दाई रिसाउँछ। त्यतिकैमा परिजात उताबाट आइरहेको हुन्छ। त्यसपछि परिजातलाई बोलाएर कहाँ गएको थिइस् अहिलेसम्म भनेर सोध्छ दाईले। अनि मैले भिनाजुको जमानत गर्न गएको थिएँ भनेर भन्छ परिजातले। अनि भाउजूले गरिस् त जमानत भनेर चाहिँ टोन्ट हान्छ। अनि परिजातले अँ भर्खरै गरेँ अनि घर ल्याएर छोडेर म यता आएको भन्छ। त्यो सुनेपछि भाउजूहरू एकअर्कालाई हेर्छन् र अचम्म मान्छन् र परिजात पनि आफू अब सुत्नतिर लाग्छ। त्यत्तिकैमा यता बब्लीको आमा बब्ली थिङ पुग्छ र बब्लीलाई तेरो गाला दुखेछ भन्दै सोध्छ। अनि बब्लीलाई रिस उठ्छ र ऐ बाउलाई दुनियाँ उचालेर कुरा लाएर मेरो विरुद्धमा उठाइस् र मलाई पिट्न लगाइस्, अहिले मलाई के भन्छ भन्दै सोध्न आउँछस् भन्दै आफ्नो आमालाई सँग रिसाउँछ। अनि आमाले तँलाई के थाहा मेरो पीडा, मलाई के थाहा चाहिँ तेरो बाउले अहिलेसम्म मलाई हानेको छैनन् भनेर भन्छ। अनि बब्ली रिसाउँछ। त्यसपछि मलाई यो मेरो अगाडि यो दुनियाँ छोरी मान्छेवाला म्याटरहरू केही पनि नले, मलाई चित्त बुझ्दैन, मलाई मन पर्दैन भन्छ। त्यत्तिकैमा यतापट्टि परिजातले आफ्नो घरमा सुत्नुभन्दा पहिला दिउँसोको इभेन्ट सम्झिन्छ, आफ्नो दिदीको घरको कुरा सम्झिन्छ। त्यत्तिकैमा त्यहाँ दिदीको घरमा दिदी भिनाजु र दिदी भिनाजुको बुवा आमाहरू बसिरहेको हुन्छन्। अनि दिदीले गहना ल्याएर दिन्छ आफ्नो बुढाको अगाडि, र यो गहना बेच्नुहोस् अनि यो तपाईँलाई अहिले परेको आर्थिक समस्याको केही हदसम्म त सपोर्ट हुन्छ नि त भन्छ। त्यसपछि उसको सासूले दिदीको सासूले यो नितान्त तेरो गरगहना हो, यो जतिसुकै दुःख परे पनि यसमा तेरो मात्रै हक लाग्छ, हामीले यो बेच्नु हुँदैन, यो राम्रो होइन भनेर भन्छ उसको सासूले। त्यसपछि उसको बुढाले पनि यति बेचेर केही हुने होइन, त्यही वकिलको फिससम्म निस्किने हो, त्यसपछि अरू समस्या भनेको समस्या हुन्छ, आमाले ठिक भन्नुभएको छ, यो बेच्ने होइन, यो तिमीले नै राख भनेर उसको बुढाले भन्छ। अनि यो कुरा सम्झिँदै परिजात सुत्छ। त्यसपछि भोलिपल्ट परिजात आफ्नो घरबाट निस्किँदै गरेको हुन्छ। परिजातको घर बाहिर नाहिदको बहिनी आएर बसेको हुन्छ र परिजात दाई हजुरको केही सामान मसँग थियो लिनुहोस् भनेर किताबहरू फिर्ता दिन्छ। अनि त्यहाँ दुईजनाको कुरा हुन्छ। त्यो कुरा हुँदाखेरि उसले तपाईँ बेकसुर भएको मलाई थाहा छ, तर यो कुरा धेरै पछि थाहा पाएँ मैले, यो तपाईँको किताबहरूमा कपीहरू मैले पढेको थिएँ, म आज तपाईँलाई माफी माग्न आएको यहाँ, जुन कुरा तपाईँले गर्नुभएको थिएन, जुन दोष तपाईँले गर्नु नगरेको दोषी तपाईँ भएर बस्नुभयो, यसको लागि माफ गरिदिनुहोस् भनेर परिजातलाई भन्छ उस नाहिदको दिदीले, बहिनीले। अनि परिजातले ठिकै छ, कसैलाई त म दोषी नभएको थाहा रहेछ त्यो घरमा, खुसी लाग्यो बहिनी भनेर भन्छ। त्यसपछि तपाईँले यो कपीमा सायरी लेख्नु भएको छ, यो सायरी नितान्त कसको लागि लेखेको दाइ मलाई थाहा छ भनेर भन्छ उसको बहिनीले, नाहिदको बहिनीले। त्यसपछि परिजातले सायरहरूले सायरी लेख्नुको लागि केटी नै हुनुपर्छ भन्ने हुँदैन भनेर भन्छ। अनि उसको बहिनीले, नाहिदको बहिनीले त्यही पनि यहाँ लेखेका सायरीले कसको लागि लेखेको सबै कुराहरू शब्द शब्दले भनेको छ दाइ भनेर भन्छ। त्यतिकैमा बब्लीको घर देखाउँछ। बब्लीका बाआमा गफ गरिरहेका हुन्छन्। अनि बब्लीको आमाले बब्लीको बालाई हाम्रो छोरीलाई ठिक पार्न साइकेट्रिक डक्टर तिमी लिएर जाऊँ, उपचार गराऊँ, उपचार गरिसकेपछि यो जुन अहिले जस्तो आनीबानी देखाएको छ ऊ छोरी मान्छेको आनीबानी देखाउँछ र एकदम राम्रो हुन्छ भनेर भन्छ। यो कुरा सुनेर बब्लीको बुवा रिसाउँछ। जुन कुरा गाउँले, मोहल्लावालाहरूले, छरछिमेकले गफ मात्रै गर्छन्, अब त्यो कुरा के म प्रमाण गरिदिउँ यसलाई लगेर साइकेट्रिक डक्टर तिमी देखाएर जे गर्न सक्छौ तिमी यही घरमा गर, यदि तिमीले घरमा केही पनि गर्न सकिनौ भने, गर्नै सकिनौ भने भोलि बिहान ल तिमीले भनेको कुरा पनि गरिहेरौँला। अहिलेको लागि चाहिँ तिमीले जे जे तालिमहरू, जे जे कामहरू यसलाई घरमा दिन सक्छौ घरमा दिन लाऊ र त्यो छोरो मान्छे लाउने कपडाहरू लगाएको छ मैले देख्न नपरोस् भनेर उसको बाउ त्यहाँबाट निस्किन्छ। त्यत्तिकैमा परिजात र नाहिदको बहिनीको कुरा भएको देखाउँछ र परिजातले ठिकै छ, अरू कुरा छोडिदेऊ बहिनी, यो किताबहरू चाहिँ भित्र मेरो कोठामा लगेर राखिदेऊ, म बाहिर जानुपर्ने, मलाई यत्तिकै नै ढिलो भएको छ, म निस्केँ अहिले भनेर त्यहाँबाट निस्किन्छ। अनि आफ्नो साथीको घर, बब्लीको घर जान्छ परिजात। परिजात आएर पुसुक्क आफ्नो साथीको कोठातिर जाँदै गरेको बब्लीले देख्छ। अनि बब्लीले ओए पक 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 सब तैँले गर्दा भएको भन्दै रिसाउँदै परिजातलाई तल बोलाउँछ। अनि परिजातले बब्लीलाई सबै कुरा के के भयो, आफू किन आउन सकेन भन्ने कुराहरू सबै कुराहरू सुनाउँछ। त्यसपछि बब्लीले हो मलाई भन्दा ठुलो टेन्सन तँलाई भएछ भनेर भन्छ। अनि आफूले हिजो के के भयो सबै कुराहरू सुनाउँछ। त्यसपछि परिजातले मलाई यही कुराको डर थियो, यस्तै हुन्छ कि भन्ने डर थियो, आखिर त्यही भयो है भनेर भन्छ। अनि त्यत्तिकैमा दिदीको घरमा दिदी भिनाजुको गफ भइरहेको हुन्छ। पैसाको टेन्सनले गर्दाखेरि, आर्थिक हिनामिनाको टेन्सनले गर्दाखेरि दिदी उसको परिजातको भिनाजु चिन्तामा हुन्छ। अनि दिदीले तपाईँ चिन्ता नलिनुहोस्, आस्ते आस्ते सर्ट आउट हुन्छ, मार्केटमा कसैसँग लोनको लागि कुरा गर्नु भएको छैन भन्दै सल्लाह गर्छ, सुझावहरू दिन्छ। म मेरो चाहिँ व्यापार डुबेको देखेर हिजोसम्म मसँगै हिँड्ने, मसँगै व्यवहार गर्ने साथीहरू पनि आज पर पर भाग गएको छन्, मार्केटमा कसैले पैसा दिएको छैन मलाई भनेर भिनाजुले सुनाउँछ। अनि त्यतिकैमा दिदीले नआत्तिनुहोस्, हजुर मेहनती मान्छे हो, हजुरको यो समस्या भगवान्ले सल्टाउँछन् भनेर भन्छ। त्यसपछि परिजातको भिनाजुले तिमीले धेरै साथ दिएको छौ मलाई, धेरै भरोसा दिएको छौ, धन्यवाद तिम्रो लागि, तिमी यति बुझ्नेछौ भनेर धन्यवाद दिन्छ। त्यतिकैमा बब्लीसँग कुरा सकिसकेपछि परिजात आफ्नो साथीसँग गफ गर्न जान्छ र दुईजना साथीहरूको गफ भइरहेको हुन्छ। अनि त्यहाँ साथीहरू दुईजनाले कुरा गर्दाखेरि हिजो बब्लीको घरमा भएको कुराहरू थाहा पाइस् भनेर परिजातले सोध्छ आफ्नो साथीलाई। बिहान उस्तानीजी आएर, बब्लीको आमा आएर सबै कुरा भन्नुभयो, हिजो के के भयो, अनि बब्लीले पिटा खायो, यताउता सबै कुराहरू भन्नुभएको थियो भनेर उसको साथीले भन्छ। त्यसपछि दुईजनाको अरू कुराहरू हुन्छ, समस्याहरूबारे, परिजातको समस्याहरूबारे पनि कुरा हुन्छ र बब्लीको बारेमा पनि कुरा हुन्छ। अनि त्यत्तिकैमा बब्लीलाई यस्तो केटा चाहिएको छ जसले उसलाई सुरुमै केटीको नजरले नहेरोस्, उसलाई साथीको नजरले हेरोस्, केटाको नजरले हेरोस् र आस्ते आस्ते ऊभित्र एहसासहरू, फिलिङहरू जगाएर उसलाई एउटा केटी बन्न मद्दत गर्ने खालको चाहिँ छोरो मान्छेको जरुरत छ बब्लीलाई यो घरलाई भनेर परिजातको साथीले भन्छ। त्यसपछि परिजातले त्यस्तो मान्छे त कहाँ पाइन्छ र आजकल भनेर भन्छ। अनि परिजातको साथीले एउटा त मेरै आँखा अगाडि छ, ल हेर त 2 वर्षसम्म म यहाँ बस्दाखेरि जुन सम्बन्ध मेरो बब्लीसँग भएन, चन्द 2-4 दिनमै तसँग यस्तो खुलेर बोलेकी छ, तँलाई चाहिँ मन पराउँछ त्यसले भनेर उसको साथीले भन्छ। अनि त्यो सुनेर परिजातले तैँले मलाई उडाइरहेछस्, बब्लीले त्यस्तो केही सोच्दैन भनेर भन्छ। अनि परिजातको साथीले होइन मैले तँलाई उडाएको होइन, आखिर तेरो र बब्लीको बिहे भयो भने तेरो जुन दिदीलाई समस्या परेछ, दिदी भिनाजुलाई जुन समस्या परेछ, जुन पैसाको समस्या परिरहेछ त्यो पनि सर्ट आउट हुन सक्ने मैले चान्स देखेको छु। जुन बब्लीको लागि रिटायरमेन्ट फन्ड र गहना बेचेर 5-6 लाख दिने कुरा गरेको छन्, त्यो त तँलाई पनि त दिन्छन् बिहा भयो भने, अनि त्यही पैसा तैँले तेरो दिदीलाई दिएर त्यतापट्टि पनि त समस्या सल्टाउन सक्छस्। र अर्को कुरा यो बब्लीलाई तैँले पनि त मन पराउन थालेको छस्, यो पनि त तँसँग खुलेर बोल्न सक्छ भनेर परिजातको साथीले परिजातलाई भन्छ। अनि परिजातले मनमा कुरा खेलाउँदै गर्दाखेरि यो एपिसोड सकिन्छ। के साँच्चै परिजात र बब्लीको सम्बन्ध अगाडि बढ्छ होला त? परिजातका भिनाजुको यो आर्थिक अवस्था कसरी टर्छ होला? यस पछाडि के हुन्छ?
अर्को भागमा हेर्न नबिर्सिनु होला। Keep on watching. Bye.